घरमै रहेर आफ्नो परिवारको साथमा रहेर आफ्नो काम गरेर ध्यान गर्न चाहन्छु, सत्सङ्ग गर्न चाहन्छु, दीक्षा पनि लिन चाहन्छु, अब मैले के के छोड्नुपर्छ भनेर मान्छेले जिज्ञासा राख्छन्। धेरैको मनमा चाहिँ के हुन्छ भने अब साधना गर्न थालेपछि वैराग्य उत्पादन हुन्छ, त्यसपछि घर छोडेर जाने होला, जङ्गलमा बस्ने होला, अब साथीहरू पनि छुट्दै जाने होला, साथीहरू पनि नहुने होला भनेर यस्तो प्रकारको चाहिँ थुप्रै मनमा जिज्ञासाहरू आउँछ अनि डर लाग्छ। अनि अरू कोही साधना गर्छ भने अब यो जोगी भएर गयो है, यसले घर छोड्यो, यसले परिवार छोड्यो भन्छन् मान्छेले है। अनि के के खानेकुराहरू पनि छोड्नुपर्ने होला, साथीहरू पनि छोड्नुपर्ने होला, घर पनि छोड्नुपर्ने होला, मान्छे यता चिन्ता हुन्छ। त आज म यो बसाइमा यो सबै कुरा आज हजुरलाई क्लियर गर्छु है त। सबभन्दा पहिला यदि यहाँले ध्यान गर्न चाहनुहुन्छ, आध्यात्मिक साधनामा आफूलाई जोड्न चाहनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ध्यान किन गर्ने, आध्यात्मिक साधना किन गर्ने भनेर यो प्रश्नको उत्तर खोज्नुपर्छ। त यहाँलाई सर्टकटमा बताइदिउँ, यो जो मनुष्यको जीवन तपाईँ हामीले प्राप्त गरेका छौँ, यो जीवनको एक मात्र लक्ष्य भनेको चाहिँ भगवत्ताको अनुभूति गर्नु हो अथवा परमात्माको अनुभूति गर्नु हो अथवा मोक्ष प्राप्त गर्नु, इनलाइटन प्राप्त गर्नु, आत्मज्ञान प्राप्त गर्नु। यो मात्र एक मात्र लक्ष्य हो। र जबसम्म आत्मज्ञान हामीलाई प्राप्त हुँदैन तबसम्म हामी मर्दै फेरि आउँदै, शरीर छोड्दै फेरि आउँदै आइ नै रहनुपर्छ। जबसम्म आत्मज्ञान हुँदैन तबसम्म यो चलिरहन्छ। जुन दिन आत्मज्ञान हुन्छ अनि यो चक्र, जन्म र मृत्युको चक्र अनि समाप्त हुन्छ। त्यस कारणले यो धरतीमा यो जीवन छैन्जेल पाउन योग्य कुनै चिज छ जसले जीवनको गरिमा बढाइदिन्छ भने त्यो चिज भनेको आत्मज्ञान मात्रै हो र आत्मज्ञानसम्मको यात्रा आध्यात्मले पुर्याइदिन्छ। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। अब दोस्रो प्रश्न रह्यो, जब हामी आध्यात्मिक साधना गर्छौँ, आत्मज्ञानै प्राप्त गर्न सकेनौँ यो जुनीमा भने पनि हाम्रो जीवन क्वालिटीको जीवन हुन्छ। दिनदिनै तडपेर, दिनदिनै रोएर, दिनदिनै तनावमा बाँच्नु पर्दैन। हात भरि भए पनि, हात खाली भए पनि बिल्कुल आनन्दपूर्वक हामीले यो जीवन बाँच्छौँ। त्यस कारणले आध्यात्मिक साधना असाध्यै महत्त्वपूर्ण छ, नम्बर 1। अब नम्बर 2, यसको लागि हामीले के के छोड्नुपर्छ? यहाँहरू ढुक्क हुनुहोस्, केही पनि छोड्नु पर्दैन, केही पनि छोड्नु पर्दैन। हुन त अहिले साधनाको थुप्रै पन्थहरू छ, ग्रुपहरू छ, कोही कोही ग्रुपहरूले होला त जो ओशोले देखाउनु भएको बाटोमा हामीहरू छौँ, म छु, त यो साधनामा छोड्नुपर्ने केही पनि छैन, केही पनि छोड्नु पर्दैन। तपाईँको जीवनमा जसरी चलिरहेछ एज it is छोडिदिनुहोस्, केही पनि छोड्नु परेन। सिर्फ एउटा काम गर्नुपर्छ, त्यो भनेको जोड्नुपर्छ है। Nothing to leave, just to add. के पनि कुराहरू छोड्नु पर्दैन, सिर्फ जोड्नुपर्छ। जोड्ने, के जोड्ने? ध्यान जोड्ने। के जोड्ने? सत्सङ्ग जोड्ने। अब जोड्दै जाने, जोड्दै गइसके।